एकछिन अफलाइन भइयो, किनभने एउटा सेल्फी लिँदा थियो, क्यामेराम्यानलाई खोज्दा खोज्दै हैरान परियो। एउटा भाइलाई भेटाएर ल न भाइ एउटा सेल्फी ल्याइदिउँ न, फोटो खिचिदिउँ न भनेर भनेपछि एउटा भाइले खिचिदियो फोटो। धन्यवाद छ त्यो भाइलाई नि भन्नुपर्छ। एकदम भिड छ पशुपतिमा। ल यस्तो छ हाल, बुढा हाल छ, बुढा हाल के अरे हाँ किन अब यतातिर जाने कि हामी यता निस्किने होला कता ल हिँड न, हिँड न तिमी कता जाने?
यतातिर जाऊँ, ऊ यतातिर जाऊँ।
ल ल ल हिँड न, कता हिँड्यौ? ओ हिँड का यता हिँड, कता जाने भनेको?
अब कता निस्कने भन।
जता निस्किने निस्किनु, अब कताबाट आएको त्यताबाट निस्किने, नत्र अर्को चक्कर लाएर निस्किने हुन्छ।
त्यही त।
हो शिवजी।
चन्दन लाउनु न।
जय जय
यहीँबाटै?
नै यताबाट, यताबाट निस्क्यो, यताबाट।
ए
बाफ्रे बाफ्रे, यो लाइन कहिले सकिने होला? पुलिस प्रशासनको नि आज त भेजा खराब भएछ।
ऊ यताबाट जानु रहेछ मम्मी, यताबाट आउनु त, यताबाट।
जय शम्भु भोलेनाथ की।
तपाईँ तिनजना भक्तजनहरूले दान गर्न जानुभएको छ, उनीहरूको चाहिँ होस्, उहाँहरूको कल्याण होस्। तपाईँहरूलाई नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै।
यस्तो मलाई चिया धेरै मन पर्यो त्यहाँको, चिया र पानी जबरजस्त हो त्यहाँको। धान पेट्याएर कहीँ देखिएन त। फुल्ली यस पशुपति दर्शन भइसकेको छ। अब हामी फर्किने रिटर्नमा छौँ।
ल ऊ अब सीता थकै लाग्यो, अब थकै लाग्यो, फेरि बसिने। ल धेरै आनन्दको छ। सो गाइस हामी अब टोटली निस्किँदैछौँ, पशुपतिदेखि बाहिरिँदैछौँ, अब जाने हो। ल 12:15 बज्यो, अब 12:15 बजे अब भगवान्को दर्शन पनि गरियो। भगवान् श्री पशुपतिनाथले सबैको रक्षा गरून्, देशमा सुख शान्ति होस्, सबैलाई सुख शान्ति होस्, देशमा शान्ति फैलियोस्, यही भन्ने कामना गर्दछौँ हामी।
एकछिन एकछिन एकछिन।
लाइटहरू
ल जाउँ। यस्तो। अँ।
गोलोलाई यसरी छुने, गोलालाई छोएपछि त्यहाँबाट यहाँ भिडियो भएछ होइन, सर्ट भिडियो भएछ, यसो भिडियो भएछ, यसरी 88 भिडियो भयो होइन।
अँ। अँ।
फेरि
यस्तो गरेर नि सबै कटेर।
रियलै हो कि है, रियल।
रियलै हो।
तर त्यसतिर फोटो खिच्नु भनेको नि हामी कमसेकम 5-7 मिनट बसियो होला है। 5-7 मिनट बस्दा पनि त्यो मान्छे हलचल नगरिकन बसेको छ। तर मैले आँखा झिम्को पनि देखिन्छ अनि उसले थुक निलेको पनि देखिन्छ।
आँखा झिम्केको देखिन्छ र चाहिँ कालो चस्मा लगाएको छ।
मैले त मान्छे यस्तै खडा खडा गरे होला, त्यत्तिकै ऊ होला भनेर डुप्लिकेट होला भनेर भनेको थिएँ। तर उहाँ नजिकै बसेर खै कहाँ ल आइसक्रिम खाने कता हो, कता हो खै।
आइसक्रिम खाऊँ न।
तर त्यो के रहेछ भनेपछि ओरिजिनल रहेछ है गाइस, ओरिजिनल लाग्यो मलाई, त्यो ओरिजिनल रहेछ। म नजिकै गएर हेरेँ अनि उसले थुक पनि निलिएको छ। त्यस्तो फुल्ली गाइस। ल आइसक्रिम पनि नखाने रे, उनलाई मन परेन आयो आइसक्रिम। अब उनी के किन्न गएको छन् ल हेर हेर हेर, ल ल ल ल ल ल ल के किन्दैछन् है उनले अब। ए भगवान् भगवान्, त्यो खुट्टा खुट्टा नभएको हो कि खास लाने भनेको छ त। ल खुट्टा नभएको भेटियो हामीलाई, टोटल राम्रो भेटियो, खुट्टा नभएको भेटियो।
ए यिनी लैजाउँ न, छ खुल्ला।
हुन्छ यहाँ यो धेरै पातलो छ, पातलो फेरि यस्तो हो क्या। ल हामी अब टोटली फर्किँदैछौँ अब घरमा, अब पम्पतिर फर्किने बाहिरिँदैछौँ। के अरे
घरै जानु त होला, कता जाने हो?
जाने, यताबाट जाने, यताबाट त दुईवटा गाडी बदल्न पर्छ। कोटेश्वर जाने, कोटेश्वर गएर कि अहिले हामी कोटेश्वरमै, कोटेश्वर कोट। अब यहाँबाट बिरुवाको गाडी हो, बिरुवाको गाडी कुन जुनी आउने पनि थाहै छैन, जाँदैछौँ। आयो। 20 रुपियाँ छ, ए 30 रुपियाँ, 20 20 30 35 40, त्यो 10 रुपियाँ गरेर राख्नु 50, त्यो 50 20 20 50 राखिदिनु त्यसलाई, 20 20 रुपियाँ दिन्छु, 40 रुपियाँ। मजाले हराम जति भयो उति ल्याइदिनु त भनेर
हो।
हावा लाउनु लाग्यो। 40 40 छ, 10 20 25 30। बुद्ध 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 नमः। एक घन्टा भुलियो होला है, एक घन्टा पर्खियो होला है। एक घन्टा पछाडि बल्ल बिरुवाको गाडी आयो। ल
बालकोट जस्तो,
के अरे
बालकोट जस्तो, बालकोट भन्दैन आउँदैन।
बिरुवा लेखेको छ नि बालकोट त त्यो बालकोट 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 बस पार्क छ नि।
अहिले हामी चढेको।
अहिले हामी चाहिँ त्यो बालकोट त त्यसलाई पनि बालकोट भनौँ नि त। बालकोट त्यहाँबाट त्यो पुरानो बस पार्क भएको अरे, त्यहाँ गएर अन्त त्यहाँबाट उतातिर गयो भनेपछि
बिरुवा।
ऊ आयो के अरे सिरुटार। बालकोटबाट कि छोड्यो भनेपछि सिरुटार, सिरुटारबाट के बिरुवा। ल टोटली हामी आज बिरुवाको गाडी बल्ल चढ्यो। गाडी टोटलै खाली छ है, टोटल खाली छ, दुई तिनजना छ।
ठाउँ अहिले एकछिन खुट्टा आउनु।
अहिले खुट्टो टेक्ने जग्गा हुन्न यहाँलाई है। यस्तै छ यस्तै छ यस्तै छ। ल झोला बिर्सिन्छ, झोला को को झोला बिर्सेछ? ऊ त्यो दिदीले झोला बिर्सेछ भनेर गयो है। ल है, कहाँ गएको त दिदीको झोला भेटिन्छ कि भेटिन्न?
अहिले मैले तपाईँलाई एकजनाको झोला समात्दिएँ नगरिकन झर्न दिएको। मैले बोलाएर कोट्टाको झोला त अब लियो झोला। उभिन ढाउमा मैले झोला समाइदिएँ, झोलै छोडेर हिँडेर।
त्यो दिदीले नि झोला लिएर आयो। ल त्यत्रो बडो झोलो रहेछ नि, कहाँ छोड्यो होला त? ओहो ल बसको हतारले गर्दाखेरि झोलै बिर्सेर आउने ल है, त्यो गर्नु भएन। अब यो गाडी कोटेश्वरमा छ, कोटेश्वरबाट चढियो हामी। कोटेश्वरबाट चढेपछि अब बालकोट। लो है, कोटेश्वरमा जाम नै पर्यो आज। कोटेश्वरमा जाम, कोटेश्वरबाट चढेको कोटेश्वरमै जाम। एक त कोटेश्वर आउन ढिला, घन्टौँ बर्सियो यहाँ, तर अनि कोटेश्वरमा यति ठुलो जाम छ। बसमा भर्खरै चढेको,